नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। राजनीतिक वितृष्णा र राज्य सञ्चालकको अकर्मण्यताले गणतन्त्रमाथि पेचिला प्रश्न उब्जिएका छन्। वंशको निरन्तरताको आवाज भड्किलो बन्न पुगेको छ। आवधिक निर्वाचनको सट्टा जन्मजात श्रेष्ठताको पक्षमा आवाज उठ्ने स्थिति बन्नुमा अहिलेको राजनीतिक नेतृत्व दोषी छ भन्न डराउनु पर्ने कुनै कारण छैन। राजावादीहरूले गरेको प्रदर्शन हिंसात्मक बन्यो। व्यक्तिका सम्पत्तिमाथि ठूलो आतंक सिर्जना गरियो। भातबटनीदेखि व्यक्तिका घरमा लुटपाट, आगजनी, तोडफोड हुनु आन्दोलनको कस्तो खाले रूपरेखा हो, यसलाई राजनीतिक रूपमा लिनै सकिन्न। यो केवल अपराध हो। बैंक तथा वित्तीय संस्थामाथि अनास्था फैलाउँदै सावा ब्याज तिर्नु पर्दैन भन्दै सर्वसाधारणको बचत जोखिममा हाल्ने प्रयास गरिरहेका अराजक दुर्गा प्रसाईलाई विश्वास गर्ने राजतन्त्र र राज संस्थाले नेपाली जनतालाई शान्ति, अमन चयन र विकास समृद्धिको सपना देखाउँछ भनेर विश्वास गर्नु दिवा सपना जस्तो बन्न पुगेको छ। आन्दोलन प्रदर्शनमा राज्य पक्षले गर्ने व्यवहार जहिले पनि सकारात्मक हुन्न। आन्दोलन प्रदर्शन सकेसम्म राज्यले दबाउन खोज्छ, यो सर्वमान्य सिद्धान्त जस्तो देखिन्छ। तर राज्य विरुद्धको आन्दोलनमा व्यक्तिगत रूपमा गरिने आक्रमणलाई अपराधको घेराबाटै गर्नुपर्ने राज्यको दायित्व हो। उसो त राज्य सञ्चालकले नै पालेका व्यक्तिहरूले मचाइरहेको उदण्डताको लेखाजोखा पनि सार्वभौम जनताले गर्नुपर्ने हुन्छ। जनतालाई न्याय र शान्तिपूर्वक बाँच्न नदिने सबै खाले षड्यन्त्रका विरुद्ध नागरिकले भद्र विद्रोह गर्न आवश्यक छ। लोकतन्त्रको समुन्नत प्रयोग, आवधिक निर्वाचन र जनताबाट निर्वाचितहरूले नै शासन गर्ने व्यवस्थाको विकल्प होइन। नेतृत्व, प्रवृत्ति र शैलीको चिरफार र उपचार खोजौँ। राज्यले नागरिकप्रतिको उचित व्यवहार गरोस्। राजावादीको प्रदर्शनमा ज्यानै गुमाउने स्थिति सिर्जना हुनु र राज्यले यसको नियन्त्रण बुद्धिमत्तापूर्वक गर्न नसक्नुलाई पनि ध्यानमा राखियोस्। राज्य वा कसैले पनि नागरिक आतंक फैलाउने काम गर्दै नगरून्।
अब न्युज 8का हेडलाइन्स। राजावादीको अराजक प्रदर्शनले काठमाडौँ अस्तव्यस्त, निजी सम्पत्तिमा ठूलो क्षति। पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीलाई ठेगान लगाउने समाजवादी मोर्चाको चेतावनी।
सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो।
राजावादीको प्रदर्शन हिंसात्मक बन्दा तोडफोडदेखि आगजनीका घटना, छ्यापछ्याप्ती, भाटभटेनीदेखि पार्टी कार्यालयमा आगजनी र लुटपाट। दुर्गा प्रसाईलाई कारवाही गर्ने सरकारको दावी। तिनकुनेमा राजावादीको प्रदर्शनमा सुरक्षाकर्मीले चलायो गोली, गोलीबाट एकजनाको मृत्यु। राजावादीकै आगलागीमा परेर पत्रकारको पनि निधन। कर्फ्यूसँगै सुरक्षा व्यवस्थामा प्रश्न। अडानमा टसमस नहुने प्रधानमन्त्री ओली, राजावादीको आन्दोलन चर्किने संकेतपछि एक कदम ब्याक। संसद बैठक सुचारू हुने संकेत, कुलमान प्रकरणमा संसदमा जवाफ दिन तयार। र नयाँ बजेटको तयारी तीव्र, बजार चलायमान बनाउन बजेटले नै व्यवस्था गर्न सक्नुपर्नेमा विज्ञको जोड। प्रशासनिक क्षमता वृद्धिमा ध्यान दिनै पर्नेमा जोड। हामी निरन्तर न्युजमा छौँ। नेपालमा राजसंस्था पुनर्स्थापनाको माग गर्दै निर्णायक आन्दोलन सुरु गरेका राजावादीहरूको प्रदर्शन पहिलो दिनमै हिंसात्मक बन्न पुग्यो। तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष 87 वर्षका वृद्ध नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिले विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर तोकेको थियो। जनप्रदर्शनसहित आमसभाको आयोजना गरेका उनीहरूले व्यक्तिका घर, व्यापारिक प्रतिष्ठान, राजनीतिक दलका कार्यालयदेखि सञ्चार केन्द्रलाई समेत निशाना बनाए। प्रदर्शन हिंसात्मक बनेपछि काठमाडौँको विभिन्न ठाउँमा कर्फ्यू लगाइएको छ। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहको गत फागुन 7 गतेको भिडियो सन्देशपछि उत्साहित बनेका राजावादीहरूले फागुन 25 गते सफल प्रदर्शन गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रको स्वागत गर्न भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पूर्व निर्धारित सभाको कार्यक्रम स्थगित गरी उक्त दिन विमानस्थलमा स्वागतमा सहभागी हुने निर्णय गरेको थियो। राप्रपाको निर्णयसँगै अन्य राजावादी शक्तिहरू पनि ज्ञानेन्द्रको स्वागतका लागि एकै ठाउँमा उभिए। त्यो प्रदर्शनले शाहलाई पनि निकै उत्साहित बनायो। तर शाहले भने पञ्चायतको समाप्तिपछि कुनै पनि सक्रिय राजनीतिमा नरहेका 87 वर्षका नवराज सुवेदीलाई कमान्डर बनाएपछि भने राजावादी शक्तिहरू विभाजित भए। राजावादीहरू बीच नै एक अर्काप्रति आरोप प्रत्यारोप चल्न थाल्यो। राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिले घोषणा नगर्दै विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले चैत 15मा प्रदर्शन घोषणा गरे। सुवेदीले पनि आन्दोलनको कमान्डर प्रसाईलाई नै घोषणा गरे। उनै प्रसाईको कमान्डको प्रदर्शन पहिले दिन नै हिंसात्मक बन्न पुगेको हो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव, महेन्द्र राय यादव नेतृत्वको नेसपा सम्मिलित चार दलीय समाजवादी मोर्चाले प्रदर्शन घोषणा गरेकै दिन प्रसाईले पनि प्रदर्शन गर्ने भएपछि सुरक्षा चुनौती थपिएको थियो। त्यसैले मोर्चा र राजावादीलाई प्रहरीले दुई फरक फरक आर्क तोकिदियो। सोही अनुसार मोर्चाले प्रदर्शनी मार्गमा शान्तिपूर्ण रूपमा सभा आयोजना गर्दा राजावादीहरूको प्रदर्शनस्थल तिनकुने भने तनावग्रस्त बन्न पुग्यो। राजावादीहरूले व्यापारिक केन्द्रमा आगजनी, तोडफोड र लुटपाट, राजनीतिक दलका कार्यालयदेखि सञ्चार केन्द्रसम्म निशानामा पारेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न ठाउँमा कर्फ्यू लगाएको छ। कुन कुन ठाउँमा कर्फ्यू? राजावादीहरूको आन्दोलन हिंसात्मक बनेपछि गृहमन्त्री सहित सुरक्षा निकायको बैठकले काठमाडौँका विभिन्न ठाउँमा कर्फ्यू लगाएको छ। काठमाडौँको बानेश्वर तिनकुने क्षेत्रमा शुक्रबार अपराह्न 4:25 देखि राति 10 बजेसम्मका लागि काठमाडौँ प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। काठमाडौँको गौशालादेखि एयरपोर्ट, गौरीधारा, तिनकुने हुँदै कोटेश्वर, कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वरदेखि शङ्खमूल पुलसम्म, गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म कर्फ्यू आदेश जारी गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जानकारी दिए। काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न चार किल्ला तोकी सो सिमानाभित्र कसैले पनि आवजावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, बैठक, घेराउ गर्न नपाइने आदेशमा उल्लेख छ। कर्फ्यू आदेशको उल्लङ्घन गर्नेमाथि गोली चलाउने सम्मको आदेश प्रहरीले लिनु नपर्ने जनाइएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, आज एकै दिन फरक फरक रूपमा दुई समूहले आन्दोलन गरे, जसमा राजावादी समूहले गरिएको भनिएको आन्दोलन अलि अराजकपूर्ण भयो र यस घटनाले दुईजनाको ज्यान लिने अवस्था नै बन्यो। यसपछि सरकारले फरक किसिमले यो सुरक्षालाई चासो दिएर यो आन्दोलनलाई कसरी सौहार्दपूर्ण अगाडि बढाउन सकिन्छ, कसरी अगाडि सरकारका भूमिका हुनुपर्छ भन्ने तदारुकता देखाएको देखिन्छ। अहिले पनि मन्त्री परिषदको बैठक बसिरहेको छ। यस विषयमा हामी थप जान्ने प्रयास गर्नेछौँ। बालुवाटारबाट हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल जोडिनु भएको छ। सन्दीप, तपाईँ अहिले मन्त्री परिषदको बैठक बसेको स्थानमा हुनुहुन्छ। अहिले यो अनायासै बसेको मन्त्री परिषदको बैठकबाट आज दिनभरि जसरी उपत्यकामा देखिएका अराजक गतिविधिहरू छन् त्यसको लागि केही सम्बोधन हुने किसिमका केही निर्णयहरू आउने हुन् अथवा के छ?
सुषमा, आज जुन घटना घट्यो र त्यो घटना एकदमै सरकारले जुन सोचेको थियो त्यो सोचेको भन्दा फरक दृष्टिकोणबाट, फरक तवरबाट आज घटना घट्यो र यो घटनामा दुईजनाले ज्यान गुमाउनु पर्यो। एकजना एभिन्युजमा कार्यरत रहनुभएका सञ्चारकर्मीले ज्यान गुमाउनु भयो भने एकजना किर्तिपुर निवासीले ज्यान गुमाउनु भयो। यो अवस्था आइसके पछाडि अहिले जुन राजावादीहरूको प्रदर्शन भइरहेको थियो तिनकुने क्षेत्र, त्यो क्षेत्रमा भने अहिले कर्फ्यू जारी भइरहेको छ र त्यहाँ कर्फ्यू लागिरहेको अवस्था छ भने अहिले बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक बसिरहेको अवस्था चाहिँ छ। यो मन्त्री परिषदको आकस्मिक बैठकबाट यो आन्दोलनले कस्तो किसिमबाट चाहिँ मोड लियो र समग्र रूपमा आन्दोलनको समीक्षा गर्दै अझ अब अगाडि कसरी बढ्ने र राजावादीहरूको यो प्रदर्शनले जुन उग्र रूप लियो यसको बारेमा अब कसरी सरकारले सुरक्षाको दृष्टिकोणबाट हेर्दाखेरि कसरी अगाडि बढ्ने भन्ने विषयमा केही निर्णय लिने खालको यहाँ प्रारम्भिक सूचना आएको छ भने अब अहिले धेरैको माग के छ भने यो राजावादीहरूको आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्ने भनिरहँदाखेरि पनि यसरी हिंसात्मक रूपमा आन्दोलन अगाडि बढ्यो। जुन आन्दोलन अगाडि बढ्नुमा मुख्य गरी राजावादी र सरकारवादी दुईटैको दोष रहेको भनेर अहिले बाहिर व्यापक रूपमा आलोचना भइरहँदाखेरि अब कसरी अगाडि बढ्ने त भन्ने विषयमा मन्त्री परिषदबाट छलफल हुने र सम्भवतः भोलि अथवा चाहिँ भोलि अथवा एक दुई दिनभित्रसम्म उपत्यकाभित्र चाहिँ केही गतिविधिहरू गर्न नपाउने त्यस्तो खालको निर्देशनहरू चाहिँ आउन सक्छ भने सम्भवतः आज बेलुका नै मन्त्री परिषदको बैठक बसिसके पछाडि राजावादी शक्तिहरूलाई पनि पक्राउ गर्न सक्ने खालको त्यस्तो खालको चाहिँ निर्णय पनि हुन सक्ने खालको देखिएको छ। आज जुन घटना घट्यो मुख्य गरी तिनकुने क्षेत्रमा जुन खालको घटना घट्यो त्यो खालको घटनामा निकै हेर्दाखेरि निकै नै भिडले राजावादीको आन्दोलन गर्ने जुन भिड थियो त्यो भिडले चाहिँ संयमता गुमाएको जस्तो देख्न सकिन्थ्यो। जुन आगो लागिरहेको घर थियो त्यो घरमा हामी त्यही नै स्थलगत रूपमा रिपोर्टिङ गरिरहँदाखेरि पनि प्रहरीको टोली त्यहाँ आगो लागिरहेको स्थानतर्फ अगाडि निभाउनको लागि जाँदाखेरि पनि राजावादी समर्थकहरूले त्यहाँमाथि ढुङ्गा प्रहार गर्ने र प्रहरीको टोलीलाई अगाडि नै जान नदिने त्यस्तो खालको अवस्था चाहिँ त्यहाँ सिर्जना भइरहेको थियो र त्यहाँ मान्छेमाथि अड्किएको छ भनेर प्रहरीलाई पटक पटक चाहिँ त्यहाँका स्थानीयहरूले अरूहरूले जानकारी गराउँदाखेरि पनि प्रहरी चाहिँ अगाडि बढ्न सकेन र दुःखद घटना हुन पुग्यो। सँगसँगै आज जति चाहिँ आज प्रदर्शनको क्रममा घाइते भए र यो पनि जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षाभन्दा निकै बाहिरको कुरा रह्यो। अहिले सुरक्षाको चुनौती एकदमै बढिरहेको अवस्था चाहिँ छ। यो सुरक्षाको चुनौती एकदमै बढिरहँदाखेरि अब यसलाई कसरी अब अगाडि बढाउने भन्ने विषयमा सम्भवतः यो मन्त्री परिषदको निर्णय पछाडि सार्वजनिक गरिनेछ र यो मन्त्री परिषदले निर्णय गर्नेछ र अबको केही समयमै अहिले मन्त्री परिषदको बैठक सुरु भइसकेको छ भने अबको केही समयमा अब 20-25 मिनटभित्रमा यो जानकारी हामीले प्राप्त गर्नेछौँ। सुषमा,
भन्नुभयो सुरक्षा संवेदनशीलतालाई नजरअन्दाज गरेको जस्तो अवस्था देखियो भनेर लगत्तै गृह मन्त्रालयको पनि बैठक बसेको थियो। सुरक्षा संयन्त्रहरू कसरी अगाडि बढाउन सकिन्छ, कहाँ चुक्यो अथवा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले गृह मन्त्रालयले पनि छलफल गरेको देखियो। यो दिनभरिको घटनाक्रमलाई हेरिसकेपछि र दिनभरिको घटनाक्रमपछि नै अहिले मन्त्री परिषदको बैठक बस्दैछ अब अर्को थप रणनीति बनाउनको लागि। यो के भयो भनेदेखि सरकारले यस्तो किसिमको अवस्था आउन सक्छ भनेर पूर्व तयारी नगरेको अथवा यस्तो स्थिति आउन सक्छ भन्ने किसिमको अनुमान नगरी बस्यो र अनुमान गरेको भन्दा ठिक विपरीतका स्थितिहरू बन्यो भनेर बुझ्ने अब हामीले।
सुषमा, आज जुन प्रदर्शन भइरहेको थियो मुख्य गरी अहिले काठमाडौँमा दुईटा प्रदर्शन भइरहेको थियो। आज एउटा गणतन्त्रवादी शक्तिहरूले प्रदर्शन गरिरहेका थिए भने अर्को राजावादी शक्तिहरूले प्रदर्शन गरिरहेको थियो। यहाँ सुरक्षा निकायको यहाँ कहाँनिर चाहिँ सुरक्षा निकाय चाहिँ सचेत बनेको थियो भने दुईटा प्रदर्शनकारीहरू चाहिँ भेट नहोस् र त्यहाँ मुठभेडको अवस्था चाहिँ सिर्जना नहोस् भनेर सुरक्षा निकाय निकै नै लागिरहेको थियो र दुईटा पक्षलाई एक ठाउँमा भेट हुन नदिनका लागि चाहिँ सुरक्षा निकायले एकदमै ठुलो मात्रामा तयारी गरिरहेको जस्तो चाहिँ देख्न सकिन्थ्यो। जसरी आज भिड अगाडि बढ्यो, राजावादीहरूको भिड अगाडि बढ्यो, त्यो भिडमा केही अराजक व्यक्तिहरू चाहिँ त्यहाँ समावेश थिए र ती अराजक व्यक्तिहरूबाट चाहिँ प्रहरीतर्फ त्यहाँ बसिरहेको प्रहरीतर्फ चाहिँ ढुङ्गा वर्षाउने खालका त्यस्ता खालका गतिविधिहरू भए। स्वयं दुर्गा प्रसाई आजको जुन आन्दोलन गरिरहनु भएको थियो उहाँको गाडीले निषेधित क्षेत्रलाई तोड्न अगाडि बढ्यो र निषेधित क्षेत्र तोड्न अगाडि बढिसके पछाडि प्रहरीबाट केही सेल असुर ग्यास चाहिँ प्रहार भए र केही सेल असुर ग्यास प्रहार भइसके पछाडि त्यहाँको भिड उत्तेजित बन्यो। उत्तेजित बनिसके पछाडिको यो अवस्था चाहिँ आयो। समग्र रूपमा आज शान्तिपूर्ण आन्दोलन गर्ने भनेर दुवै पक्षले, गणतन्त्रवादीले पनि र राजावादीले पनि शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर भनिरहेको अवस्थामा यस्तो किसिमको चाहिँ अवस्था आउँछ भनेर सम्भवतः सरकारले पनि यो खालको चाहिँ परिकल्पना र यो खालको सुरक्षाको विश्लेषण गरेको थिएन र त्यही कारणले गर्दाखेरि आज जुन भिडले संयमता गुमायो र भिडले संयमता गुमाइसके पछाडि आज जुन अप्रिय घटना घट्यो, मानिसले मर्नुसम्म पर्ने अवस्था घट्यो, सञ्चारकर्मीहरू जो रिपोर्टिङ गर्न गइरहेका थिए उनीहरू घाइते हुने सम्मका घटना घटे। हामी पनि त्यहाँ रिपोर्टिङमा गइरहँदाखेरि हामीमाथि पनि ढुङ्गा बर्सिएका छन्। हामीले पनि खुट्टामा हिँड्दै गर्दाखेरि मेरै पनि खुट्टामा मसँगै हिँड्नुभएको क्यामेरा पर्सन प्रभात थापाको पनि खुट्टामा ढुङ्गाले निकै नै पटकसम्म हामीलाई पनि प्रहार भएको थियो र त्यो हेर्दाखेरि त्यहाँको त्यो अवस्थालाई, त्यहाँको माहौललाई हेर्दाखेरि सुरक्षा निकायले यो अवस्था आउँछ भन्ने चाहिँ त्यहाँ विश्लेषण गरेको थिएन र त्यो विश्लेषण नगरिसके पछाडि भिड चाहिँ अराजक बन्दाखेरि भिडलाई नियन्त्रण गर्न
सन्दीप, जस्तो तपाईँलाई मैले रोक्न चाहेँ, राजावादीहरूले आन्दोलनको उद्घोष गर्दै गर्दाखेरि कसको नेतृत्व स्वीकार्ने भन्दै गर्दाखेरि राज संस्था चाहिन्छ भनेर वकालत गर्नेहरूको पनि फरक फरक मत थियो। अहिले पनि यसपटकको आजको आन्दोलनलाई नेतृत्व गर्ने जिम्मा विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दिँदै गर्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई सहर्ष स्वीकारेको थिएन। यद्यपि राज संस्थाकै मुद्दा भएको कारण समर्थन र साथ रहे पनि शीर्ष नेताहरू अलिक पछि हटेको अवस्था देखियो। के अब यसरी बुझ्ने, राज संस्थाको आवश्यकता पर्यो भनेर वकालत गर्नेहरूले जसलाई आफ्नो नेतृत्वकर्ता बनाए उही गलत व्यक्ति छनौट भएको हो?
हो, यसरी नै बुझ्न सकिन्छ सुषमा। आज जुन खालको त्यहाँको त्यहाँ देखिएको माहौल थियो, त्यो माहौल अनुसार नेतृत्वकर्ता व्यक्ति जो हुनुहुन्थ्यो उहाँले त्यो भिडलाई संयम बनाउन सक्नु पर्थ्यो, भिडलाई आफ्नो नियन्त्रणमा काबुभित्र राख्न सक्नु पर्थ्यो, तर उहाँले त्यो आफ्नो काबुभित्र राख्न सक्नु भएन र जसको कारणले गर्दाखेरि यो अवस्थाको चाहिँ सिर्जना भयो। सुषमा।
हस्, धन्यवाद सन्दीप। हामीसँग हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा जोडिनु भएको थियो। अहिले बालुवाटारमा प्रधानमन्त्री कार्यालयमा मन्त्री परिषदको बैठक बसिरहेको छ। आज दिनभरको स्थितिलाई लिएर अब कस्तो किसिमको रणनीति, सुरक्षा चुनौतीलाई लिएर अगाडि बढ्न सकिन्छ भन्ने सरकारको एउटा तयारी रहेको छ भने अर्को यो सम्भावित घटनाक्रमहरूमा प्रत्यक्ष सहभागिता कसको रह्यो, कस्ता कमी कमजोरीहरू भए र यस्तो अराजक शैलीमा आन्दोलनकारीहरू प्रस्तुत भए त्यसलाई कारवाहीको दायरामा ल्याउने पनि सरकारले भनेको अवस्थामा त्यसका लागि पनि सरकारको तयारी कस्तो हुनेछ, यो मन्त्री परिषदको बैठकपछि थप निर्णयहरू आउनेछन्। हामी यहाँलाई थप जानकारी गराउनेछौँ। अब बाँकी न्युज। प्रधानमन्त्री केपी ओली आफ्ना अडानबाट पछि हट्न थालेका छन्। गणतन्त्र विरुद्धको आन्दोलन र त्यसबाट सिर्जित अवस्थाका कारण पनि प्रधानमन्त्री ओली अडान कायमै राख्दा समस्या सृजना हुनेतर्फ सचेत बनेको देखिन्छ। तर ओलीले किन यस्तो गर्न खोजे त? एक रिपोर्ट। केपी ओली आफ्नै शैली, अडान र वचनका कारण उनीमाथि अनेक टिप्पणी हुने गर्छ। यही शैली अपनाउँदै गर्दा आफूले चाहेको काम गर्न जस्तो सुकै तहमा उत्रिने ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको निर्णयपछिको स्थिति सम्हाल्नुको सट्टा केही समय चर्काउन खोजेका थिए। तर प्रतिपक्षी दलहरूले संसदमा जवाफ खोज्दै अवरोध कायम राख्न थालेपछि उनी पछि हटेका छन्। ओलीले संसद बैठकलाई सम्बोधन गर्ने भएका छन्।
मेजर अपोजिसन लगायत अपोजिसनले उठाएका विषयवस्तुहरूलाई पनि ख्याल पुर्याएर सम्माननीय प्रधानमन्त्रीज्यूले आगामी 18 गतेको बैठकमा, संसदको आगामी 18 गतेको बैठकमा सम्बोधन गर्ने भन्ने कुरा त्यो विषय भएको छ सरकारको तर्फबाट। यो विषय हाउसमा आज हामीले राख्यौँ।
चैत्र 18 गतेको संसद बैठकमा प्रधानमन्त्री केपी ओलीले कुलमान घिसिङलाई पदबाट हटाएको विषयमा जवाफ दिनेछन्। तर बुधबार मात्रै ओलीले जवाफ दिन आवश्यक नभएको जिकिर गरेका थिए। ओलीले भनेका थिए, एउटालाई हटायो, अर्कोलाई नियुक्त गरियो, सकियो, जवाफ यही हो।
ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ। प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो, जवाफ दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाफ दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
ओलीले यस्तो जिकिर गरेपछि प्रतिपक्षीले यो विषयलाई थप चर्काएका थिए। संसद बैठकमा अवरोध गरिरहेका थिए। तर संसदको अवरोध खुलाउनका लागि ओलीले लचकता अपनाएका छन्। यसको कारणमा राजावादी शक्तिले गरेको प्रदर्शन र त्यसबाट सिर्जित अवस्थाको सामना मिलेर गर्नुपर्ने स्थिति नै देखिन्छ। सर्वोच्चमा मुद्दा। कुलमान घिसिङले आफूलाई सरकारले गैर न्यायिक ढंगले पदबाट हटाएको भन्दै रिट हालेका छन्। सर्वोच्चले घिसिङको मुद्दाको प्रारम्भिक सुनवाई गर्दै अन्तरिम आदेश जारी गरेन भने हितेन्द्र देव शाक्यको मुद्दालाई सँगै राखेर सुनवाई गर्न आदेश गरेको छ। यो विषय अदालतको क्षेत्राधिकारभित्र गइसकेकाले अब संसदमा गरिरहेको प्रदर्शन र विरोधको अर्थ हुन्छ। यो कोणबाट समेत प्रश्न भने गर्न थालिएको छ। सर्वोच्चमा कुलमान र हितेन्द्रको मुद्दाको सुनवाईसँगै हुने भएपछि अब यो विषय कसरी अगाडि बढ्ला भन्ने विषय समेत चासोमा छ। तर 4 वर्ष न्याय नपाएका हितेन्द्र जस्तै कुलमानको मुद्दा लम्बिएला, सर्वसाधारणले चासोका साथ हेरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राजतन्त्रको पक्षमा चलेको आन्दोलन हिंसात्मक बन्न पुगेको छ। प्रदर्शनकारीहरूले सार्वजनिक सम्पत्तिदेखि व्यक्तिका सम्पत्तिमा आगजनीदेखि तोडफोडका घटनाहरू देखिए। यस्तोमा कसरी प्रदर्शन स्थल रणमैदानमा परिणत भयो त? एक रिपोर्ट।
राजतन्त्रको पक्षमा राजनीतिक दलदेखि विभिन्न समूह र व्यक्तिहरू सक्रिय बनेका छन्। यस क्रममा शुक्रबार दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन भयो। यो आन्दोलन उग्र र अराजक बन्यो। यसै क्रममा एकजना प्रदर्शनकारीको मृत्यु भइसकेको छ भने दर्जनौं घाइते छन्। प्रदर्शनकारीको आक्रमणबाट दर्जनौं सुरक्षाकर्मी समेत घाइते भएका छन्। राजावादीहरूको बिहिबारदेखिकै चालचलनले अहिलेको भयानक स्थिति आउन पुग्यो। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले बिहिबार गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएको थियो।
आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत्र 21 गतेदेखि सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेदारी सरकारले लिनुपर्नेछ।
बिहिबार उनीहरूले यति मात्रै भनेनन्, दुर्गा प्रसाईले आन्दोलन परिचालन समितिको कमान्डर नै बनाए। उनै कमान्डरले आयोजना गरेको शुक्रबारको कार्यक्रम अराजक मात्रै बनेको छैन, विध्वंसतर्फ नै हेलियो। जुलुस र र्याली जम्मा हुँदासम्म स्थिति सामान्य नै थियो। प्रदर्शनकारीहरू शान्तिपूर्वक नै सडकमा आए, तर जब दुर्गा प्रसाई गाडीमा प्रस्थानस्थलतर्फ आए स्थिति बिग्रदै गयो। दुर्गा प्रसाईले प्रहरीमाथि नै गाडी हुइकाउने गरी गाडी अगाडि बढाउन भने आफै चढेको सवारीले प्रहरी किच्ने स्थिति दुर्गा प्रसाईले बनाएपछि प्रदर्शनकारीहरू थप आक्रोशित बन्ने मौका पाए। प्रहरीलाई किच्ने प्रयास गरेपछि त्यसबेलासम्म प्रहरीले स्थिति नियन्त्रणमा लिन सामान्य बल प्रयोग गर्न थाल्यो। यता प्रदर्शनकारी उग्र बन्न थाले, प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गर्न थाले। प्रहरीले पनि सुरक्षा स्थिति नियन्त्रणमा लिन असुर ग्यास प्रहार गर्न थाल्यो। त्यसपछि स्थिति नियन्त्रणमा लिन कठिन बन्दै गयो। आगलागीदेखि उद्दण्डका घटना बढ्न थाले। प्रदर्शनको माहौल बिग्रिएपछि के के भयो? तिनकुने स्थित एक घरमा आगजनी। कोटेश्वर क्षेत्रमा स्थानीयको घरदेखि व्यापारीका सामग्री सडकमा ल्याएर आगजनी। प्रदर्शनकारीले उग्रता देखाउँदै हतियार खोस्नेदेखि ढुङ्गामुढा प्रहार तीव्र पारे। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजनी। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा पनि आगजनी प्रयास। सरकारी तथा अन्य सवारी साधनमा व्यापक आगजनी र तोडफोड। कोटेश्वर स्थित भाटभटेनी स्टोरमा तोडफोडका साथै खाद्यान्न, तरकारी, मदिरा जन्य वस्तु लुटपाट। जडीबुटी स्थित जडीबुटी प्रशोधन केन्द्रमा आगजनी। एमाले पार्टी कार्यालयमा पनि तोडफोड र आगजनीको प्रयासका साथै ट्याक्सीमा आगजनी। अन्नपूर्ण पोस्टको कार्यालयमा आगजनी प्रयास साथै तोडफोड। कान्तिपुर मिडियामा पनि ढुङ्गामुढासँगै तोडफोड। तिनकुने क्षेत्रमै सशस्त्र प्रहरीको सवारीमा ढुङ्गामुढा। माओवादी केन्द्रीय कार्यालय अगाडि गाडी र मोटरसाइकलमा आगजनी। त्रिभुवन विमानस्थल बाहिर राजावादीको आगजनीले उडान नै प्रभावित। प्रदर्शनकारीहरूले अनियन्त्रित भई व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याउन थालेपछि सरकारले समेत सुरक्षा तैनाथीदेखि कर्फ्यू आदेश जारी गर्दै स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरेको छ। सरकारले सेना परिचालन गरिसकेको छ भने सुरक्षा निकायका प्रमुखसँगको बैठकपछि सरकारले शान्ति सुव्यवस्था कायम गराउन गोली प्रहारको आदेश समेत दिएको छ। के गर्यो सरकारले? राजावादीको आन्दोलन हिंसात्मक बनेपछि कर्फ्यू जारी। तिनकुने क्षेत्रमा सेना परिचालन, सुरक्षा तैनाथी बढाइयो। सार्वजनिक रूपमा यात्रा र भेला जुलुसमा पूर्णत प्रतिबन्ध। गृह मन्त्रालयमा सुरक्षा निकायको बैठकपछि आवश्यक सुरक्षा योजना तजुर्मा। दुर्गा प्रसाईले प्रहरीलाई मार्न गाडी हुर्काएको भन्दै बल प्रयोग गरेको दावी। कर्फ्यू अवधिभर आदेश पालना नगरे गोली प्रहारको आदेश। क्षति विवरण संकलनदेखि अभियोजनको तयारी तीव्र। व्यक्तिगत सम्पत्ति केन्द्रित लुटपिट, आगजनी र तोडफोडमा व्यक्ति पहिचानको काम तीव्र। विमानस्थलदेखि पार्टीका हेडक्वार्टरमा सुरक्षा तैनाथी बढाइयो। स्थिति नियन्त्रणमा लिन सरकारी अश्रु ग्यास, पानीको फोर्रा, लाठीचार्जपछि हवाई फायर गर्यो। प्रदर्शनको क्रममा आन्दोलनकारी र सुरक्षाकर्मीतर्फ केही घाइते। के भन्यो सरकारले? राजावादीको प्रदर्शनबाट क्षति पुग्नुका साथै हिंसा भड्कने खतरा देखिएपछि सरकारले यसलाई आपराधिक कर्मको रूपमा व्याख्या गरेको छ। सरकारले पत्रकार सम्मेलनको आयोजना गर्दै राजावादीको प्रदर्शन भएको क्षति र हिंसाको मुख्य दोषीको रूपमा दुर्गा प्रसाई र पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठहर गरेको छ।
हामीलाई प्राप्त जानकारी अनुसार आन्दोलनको नेतृत्व चाहिँ दुर्गा प्रसाईले गरेको हुनाले मूलभूत रूपमा उहाँ नै आजको यो घटनाप्रति जिम्मेवार हुनुहुन्छ र आज जति पनि क्षति भएको छ यस क्षतिको पूर्ण रूपमा जिम्मेवारी पनि आयोजकको तर्फबाट चाहिँ उहाँहरूले लिनुपर्छ।
सरकारले लोकतन्त्रमा शान्तिपूर्वक आफ्ना माग राख्न पाउने भए पनि व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिको क्षतिलाई सहन गर्न नसकिने भनेको छ। प्रदर्शन र आन्दोलनबाट भएको क्षतिको परिपूरणदेखि अभियोजनको पक्षलाई समेत निष्पक्ष रूपमा गर्ने भनेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। गणतन्त्र कि राजतन्त्र, अहिले सडकमा देखिएको प्रदर्शन र विवाद यही विषयमा केन्द्रित छ। प्रणाली फाल्ने वा फिर्ता गर्ने विषयमा चर्चा सामान्य हो, तर वंशको शासन माग गर्दै चल्ने प्रदर्शनदेखि गणतन्त्रको पक्षमा नै उभिने शक्तिहरूको प्रदर्शन र अभिव्यक्तिले नेपाली समाजमा द्वन्द्व सिर्जना हुने त होइन भन्ने चिन्ता पनि देखिन्छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको सामग्री।
गणतन्त्र कि राजतन्त्र? अहिले सडकमा देखिएको प्रदर्शन र विवाद यिनै आवाजहरूमा केन्द्रित छ। जनता मुलुकभित्रको व्यथितिबाट आजित भएर असन्तुष्टिका आवाज पोखिरहेका छन्। खासमा गणतन्त्र स्थापनापछि राजनैतिक दलमाथिका प्रश्नहरूको जवाफ खोज्ने प्रयास खास भएनन्। नेताहरूले देखाएको सत्ता आसक्ति र गणतन्त्रको रक्षाका लागि जवाफदेही काम गर्न नसक्दा प्रश्नहरू स्वाभाविक उठ्न पुगे। तर गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्छ त भन्ने प्रश्नको विवेचना भने सुरु भएको छ। यस्तोमा राजावादी र गणतन्त्रवादी प्रदर्शनमा देखिएका केही दृश्यहरूले भने अनेक प्रश्नहरू उब्जाएका छन्। राजावादी प्रदर्शन र अराजकता। राजावादी शक्ति र समूहका लागि तिनकुने क्षेत्रमा प्रदर्शनका लागि स्थान तोकिएको थियो। उक्त स्थानमा उनीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने र आफ्ना माग राख्न पाउने ठाउँ दिइयो। तर आन्दोलनकारीले अराजकता र हिंसा मचाए। उनीहरूले व्यक्तिका घरहरू आगोमा दन्काइदिए, पार्टी कार्यालयहरूमा तोडफोडदेखि आगजनी गरे, व्यापारिक भवनहरूमा आगो लगाए, यतिसम्म कि सञ्चार माध्यमका भवनहरूमा समेत आगो लगाउने प्रयास गरे, आक्रमण गरे। अराजक बनेका उनीहरूलाई नियन्त्रणमा लिन कर्फ्यू नै लगाउनु पर्यो। यो अराजक अवस्थामा पुग्ने आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटेपछि हौसिएका प्रसाईले आन्दोलन राप्रपा र राजावादी शक्तिबाट हाइज्याक नै गरेको चर्चा पनि चल्यो। तर प्रसाईले गरेको आन्दोलनले राजतन्त्रको पक्षमा सकारात्मक माहौल सृजना गर्न भने सकेन। यस्तोमा प्रसाई नेतृत्वको आन्दोलनकारीहरूले कोटेश्वर तिनकुने क्षेत्रमा देखाएको उदण्डता नै उनीहरूको सोच र आन्दोलनको मकसदमाथि प्रश्न उब्जिएको छ। निजी घरमा ढुङ्गामुढा र आगजनी। राजावादी समर्थक भन्ने भिडले कोटेश्वर क्षेत्रमा रहेका व्यक्तिका घरमा ढुङ्गामुढा प्रहार गरे। उनीहरूको घर छिया छिया पारियो। यति मात्र गरिएन, घरमा आगलागी समेत गरियो। दन्दनी बलेको आगो निभाउन दमकल त आयो, तर प्रदर्शनकारीहरूले दमकललाई नै प्रवेश दिएनन्। यसरी व्यक्तिको सम्पत्तिमाथि गरिएको क्षतिको विवरण सार्वजनिक हुन समय लागे पनि यो किसिमको अराजकताले राजावादी गतिविधिमा भने धक्का लागेको छ। व्यक्तिगत सम्पत्तिमा राजावादी शक्तिले गरेको क्षतिको परिपूरण कसले गर्ने प्रश्नहरू तमाम उठेका छन्। व्यक्तिगत सम्पत्तिमाथि दुर्गा प्रसाई नेतृत्वको आन्दोलनकारीले गरेको ताण्डवमाथि समेत राज्यले उचित कदम चाल्न आवश्यक भएको चर्चा सुरु भइसकेका छन्। स्थिति नियन्त्रणमा लिने प्रयास। राजावादी प्रदर्शनकारीले आक्रमण थालेपछि सुरक्षाकर्मीले प्रतिरक्षा अपनाउनु परेको थियो। सुरक्षाकर्मीमाथि ढुङ्गामुढा तीव्र पारेपछि यस क्रममा राजावादी प्रदर्शनकारीको स्टेजमा नै नियन्त्रण लिनु पर्यो। व्यक्तिका घरमा आगजनीमै उत्रेर प्रदर्शन हुन थालेपछि राजावादी प्रदर्शनको नेतृत्व गरेका दुर्गा प्रसाईले निजी सम्पत्तिमा क्षति नपुर्याउन अपिल गरे, तर प्रदर्शनकारीहरूले घरदेखि गाडीसम्म आगजनी गर्ने कार्य रोकेनन्। राजनीतिक चेत भएकाहरू मौन। दुर्गा प्रसाईले गरेको आन्दोलनमा ऐक्यबद्धता जनाएका राजावादी राजनैतिक शक्तिहरूले तिनकुनेको आन्दोलनलाई घरबाटै नियाले। उनीहरूले प्रदर्शन कस्तो बन्छ, प्रदर्शनको स्थितिले जनतामा कस्तो सञ्चार दिन्छ भन्ने तमाम प्रश्नको लेखाजोखा गरिरहेको देखिन्छ। यस्तोमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि कमल थापा लगायतका नेताहरू आन्दोलनमा उपस्थित भएनन्, तर पूर्व राजाले कमान्डर बनाएका नवराज सुवेदीलाई भने सुरक्षित स्थानतर्फ लगिएको बताइन्छ। यस्तोमा प्रसाईको आन्दोलनमा देखिएको रौद्र रूपको विवेचना कसरी होला भन्ने चासो पनि बढेको छ। सञ्चार माध्यममा पनि प्रहार। राजावादी प्रदर्शनकारीहरूले सञ्चार माध्यममा समेत प्रहार गरेका छन्। कान्तिपुर र अन्नपूर्ण पोस्टको कार्यालयमा उनीहरूले ढुङ्गामुढा प्रहार गरेका छन्। सञ्चार माध्यममाथि राजावादीले देखाएको आक्रोशले समेत उनीहरूको उद्देश्यमाथि प्रश्न उब्जिएको छ। सुरक्षाकर्मीको हतियार खोज्नेदेखि एम्बुलेन्स सञ्चालनमा समेत अवरोध सिर्जना गरिरहेका आन्दोलनकारीहरूले तिनकुने बानेश्वर क्षेत्रमा देखाएको व्यवहारले समेत प्रदर्शनमाथि शङ्का उब्जिएको छ। दुर्गा प्रसाई र पूर्व राजा। दुर्गा प्रसाई माओवादी एमाले हुँदै राजावादी भएका व्यक्ति हुन्। बैंक तथा वित्तीय संस्थाका सञ्चालकदेखि कर्मचारीलाई कालो मोसो दल्ने सम्मका अभियान चलाएका व्यक्ति हुन् उनी। त्यसपछि सर्वसाधारणको मौजातमाथि प्रसाईले गतिविधि नै चलाएपछि राप्रपा अध्यक्ष लिङ्गदेनले चर्को आलोचना नै गरेका थिए। तर पनि प्रसाईले सोझा सर्वसाधारणलाई अनेक प्रलोभन देखाएर भड्काउने काम भने गरिरहे। यस्तोमा प्रसाईले आफू राजावादी भन्दै अनेक अभिव्यक्ति दिने गरेका छन्। अभिव्यक्तिमा अन्टसन्ट बोल्ने प्रसाईलाई पूर्व राजा ज्ञानेन्द्रले समेत विश्वास गरेपछि राप्रपाका नेताहरू समेत हैरान बन्न थालेको बताइन्छ। यस्तोमा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट फर्किँदा विमानस्थलमा देखाएको जस्तो साम्य र शान्त वातावरण सिर्जना हुन नसक्दा समेत राजतन्त्रको मागमा प्रश्न उठेको छ। प्रसाई आफै अवसरवादी किसिमका भएकाले उनले गरेको आन्दोलन र पूर्व राजा ज्ञानेन्द्रको उद्देश्यमाथिको विवेचना हिंसासँग जोडेर हेर्न थालिएको छ। समाजवादी मोर्चाको आक्रोश। समाजवादी मोर्चाले गरेको प्रदर्शन भने शान्तिपूर्ण ढंगले अघि बढेको देखिन्छ। प्रदर्शनलाई नेताहरूले सम्बोधन गर्दै गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भनेका छन्। वंशको शासन स्वीकार्य हुन नसक्ने भन्दै नेताहरूले सरकारमाथि समेत प्रश्न गरेका छन्। राजतन्त्रको सम्भावना नरहेको भन्दै नेताहरूले चर्को विरोध गरेको देखियो।
गणतन्त्र आएपछि केही मान्छेहरूको उठिवास भएको छ नेपालमा। हामीले दुईवटा दुश्मनहरूको विरुद्धमा लडेका हौँ, हामी दुईवटा बन्धनहरूको विरुद्धमा लडेका हौँ, दुईवटा समस्याको विरुद्धमा लडेका हौँ, दुईवटा प्रवृत्तिको विरुद्धमा सँगै लडेका हौँ। हामीले सामन्तवादको विरुद्धमा लडेका हौँ, हामीले दलाल पुँजीवादको विरुद्धमा लडेका हौँ। एउटा बन्धनलाई नेपाली जनताले उठ्नै नसक्ने गरी सामन्तवादी बन्धन, सामन्तवादी प्रवृत्ति, सामन्तवादी हैकम र अधिनायकत्वलाई नेपाली जनताले परास्त गरेर गणतन्त्रमा प्रवेश गरेका हौँ।
अब यो मुलुक शाही वंशतर्फ फर्किन सक्दैन। अब यो मुलुक राणा तन्त्रतर्फ फर्किन सक्दैन। अब यो मुलुक वंशको शासन, परिवारको शासनतर्फ फर्किन सक्दैन। अहिले संसारमा जनता स्वाधीन भएका छन्, सार्वभौमसत्ता सम्पन्न छन्, उनीहरू कसैको पनि दासता स्वीकार गर्न तयार छैनन्। नेपाली जनता पनि कसैको दास बन्न चाहँदैनन्।
नेताहरूले अहिलेको व्यवस्थालाई सुदृढ गर्नुपर्ने भन्दै जनतालाई अपिल गरेका छन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत अबको आन्दोलन सुशासन र भ्रष्टाचार विरुद्ध हुने भन्दै गणतन्त्रको सुदृढीकरणको विकल्प नरहेको भनेका छन्। गणतन्त्रवादीहरू बीचको आन्तरिक एकता र सद्भाव कायम राख्न काम गर्नुपर्ने जोड प्रचण्डको छ। समाजवादी मोर्चाको कार्यक्रमकै दिनमा राजावादीले पनि आन्दोलनको घोषणा गर्नुलाई प्रचण्डले शङ्काको दृष्टिले हेरेका छन्। राजावादीको आन्दोलनमा देखिएको रौद्र रूपप्रति उनको कडा प्रतिरोध छ।
बडो संयमित, बडो अनुशासित र आफ्नो उद्देश्यप्रति समर्पित नागरिकहरूको एउटा विशाल सेना यहाँ खडा छ। त्यसकारण तुलना गर्नुहोस् गणतन्त्रवादीहरूको चरित्र, राजावादी मण्डलीहरूको चरित्र। आजै चैत्र 15 गते सम्पूर्ण नेपाली जनताले देख्ने गरी, सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो।
के गर्ला सरकार? राजावादीको प्रदर्शनले व्यक्तिका सम्पत्ति क्षति गर्नेदेखि सरकारी सवारी क्षति पुर्याउने क्रम तीव्र बनेको छ। सरकारले यस्तो विध्वंस मचाउने समूह र व्यक्ति आन्दोलनकारीमाथि कसरी पेश हुन्छ भन्ने विषय अहिले चासोका साथ हेरिएको छ। शान्तिपूर्ण माग राख्ने कुरालाई ललकार्दै राजावादी प्रदर्शनकारी हिंसा र सामाजिक द्वन्द्व सृजना गर्ने गरी अघि बढेपछि सरकारको परीक्षण समेत सुरु भएको देखिन्छ। सरकारले संविधान र गणतन्त्रको रक्षाका लागि कसरी काम गर्छ भन्ने विषय अबको मुख्य चासो देखिन्छ।
राजावादीको आन्दोलन हिंसात्मक बन्न पुगेको छ। पत्रकारले समेत जलेर ज्यान गुमाउने स्थिति बन्यो। प्रदर्शनकारी पनि घाइते हुन पर्यो। राजावादी प्रदर्शनकारीलाई उस्काएका दुर्गा प्रसाई भागेर घर पुगेर सामाजिक सञ्जालबाट थप उत्तेजित बनाउन अपिल गरिरहेका छन् भने सरकारले सबै क्षेत्रमा सुरक्षा तैनाथी बढाएको छ। एक रिपोर्ट।
राजावादीहरूले लगाएको आगोमा परी एकजना पत्रकारले ज्यानै गुमाउनु परेको छ। रिपोर्टिङकै क्रममा रहेका पत्रकारको मृत्यु भयो। जलेर मृत्यु हुनेको शनाखत त भइसकेको छैन, तर प्रारम्भिक जानकारी अनुसार जलेका व्यक्ति एबी न्युज टेलिभिजनका क्यामेरा पर्सन नै हुन्। यति मात्रै होइन, आन्दोलन हिंसात्मक बनेपछि प्रहरीले गोली चलाउनु पर्यो। यसैकारण गोली लागि एकजनाको निधन पनि भयो। राजावादीले काठमाडौँको तिनकुनेमा गरेको प्रदर्शनको क्रममा प्रहरीको गोलीबाट एकजनाको ज्यान गएको हो। किर्तिपुर नगरपालिका 4 का 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको गृह मन्त्रालयका सहसचिव छवि रिजालले जानकारी दिएका छन्।
व्यक्तिको निजी सम्पत्तिमाथि तोडफोड गर्ने, आगजनी गर्ने, सञ्चार गृहमाथि आगजनी गर्ने, तोडफोड गर्ने, अस्पतालमा तोडफोड गर्ने, व्यापारिक केन्द्रमा तोडफोड गर्ने, लुटपाट गर्ने, त्यसै गरी मानिसलाई घरभित्र राखेर बाहिरबाट घरमा आगो लगाउने जस्ता जघन्य प्रकारका अपराधका घटनाहरू चाहिँ आज हामीले तिनकुनेमा भएको पाएका छौँ।
यस्तै आन्दोलनको क्रममा प्रहरीको गोली लागेर घाइते भएका 7 जनाको उपचार जारी रहेको बताइएको छ। एकजनाको अवस्था भने चिन्ताजनक रहेको भनिएको छ। घाइते मध्ये त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा 5 जना र राष्ट्रिय ट्रमा सेन्टरमा 2 जना घाइतेको उपचार जारी छ। राजावादी प्रदर्शनकारीहरूले जडीबुटी स्थित सन्चो उत्पादन केन्द्रमा समेत आगजनी र तोडफोड गरे। त्यहाँ रहेका कर्मचारीले भागेर धन्न ज्यान जोगाए। यस्तो स्थिति काठमाडौँको अधिकांश स्थानमा देखियो। प्रदर्शनकारीले छानी छानी व्यक्तिका घर जलाए, तोडफोड गरे। सञ्चार माध्यममा समेत यस्तो नियति दोहोरियो। प्रदर्शनकारीहरू उत्तेजित बन्दै भाटभटेनी स्टोरमा लुटपाट गरे भने राजावादीले लगाएको आगोमा जलेर एकजना पत्रकारले ज्यानै गुमाउने स्थिति बन्यो। यस्तोमा अहिले सरकारले एमाले हेडक्वार्टरदेखि प्रधानमन्त्री केपी ओलीको निवासमा बाक्लो सुरक्षा तैनाती बन्दोबस्त गरेको छ भने विभिन्न पार्टी कार्यालयमा समेत सुरक्षा बढाइएको छ। राजावादीको प्रदर्शनको क्रममा 15 बढी सुरक्षाकर्मी घाइते भएको विवरण सार्वजनिक भएको छ। घाइते सुरक्षाकर्मीको उपचार चलिरहेको गृह मन्त्रालयले बताएको छ। प्रदर्शनमा सुरक्षाकर्मी र प्रदर्शनकारी बीच घम्साघम्सी नै चलेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रयोग गर्दै आएको सरकारी सवारी समेत जलाइएको छ। बालकुमारीमा परियारको सवारी साधन जलाइएको छ, तर परियार भने सुरक्षित रहेको बताइएको छ। उनी कलङ्कीबाट भक्तपुरका लागि फर्कदै गरेका थिए। सरकारले सुरक्षा व्यवस्था चुस्त पार्न नसकेको आरोप लागेको छ। भाटभटेनीमा भएको लुटपाटमा पनि प्रहरीलाई खबर गरिएको आधा घण्टा बढी समय लगाएर आएकोदेखि राजावादीले आगो लगाएको घरमा फँसेका पत्रकारको उद्धारका लागि गरिएको अनुरोध पनि सफल हुन नसकेको देखिन्छ। सरकारले बल प्रयोगमा ध्यान दिए पनि सुरक्षा विश्लेषण, गुप्तचरी सूचना सङ्कलनदेखि अन्य व्यवस्था गर्न कमजोरी गरेको भन्दै आलोचना र विरोध भने चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
आगामी आर्थिक वर्ष 2082-83 का लागि अर्थ मन्त्रालयले बजेटको तयारी तीव्र पारिरहेका बेला विज्ञहरूले भने ठूलो आकारको बजेट नबनाउन सुझाव दिएका छन्। राजस्व बढ्न नसकेको र अहिले वैदेशिक स्रोतमा पनि भारी गिरावट आइरहेकाले संयमतापूर्वक बजेट ल्याउन उनीहरूले सरकारलाई भनेका हुन्। एक रिपोर्ट।
आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट निर्माणमा अर्थ मन्त्रालय सक्रिय छ। अबको बजेट कस्तो अनि कतिको बनाउने त्यसबारे चर्चा परिचर्चा समेत चलिरहेका छन्। पछिल्लो 5 वर्षको आम्दानीको अवस्थालाई विश्लेषण गर्दा यो वर्ष 11 खर्ब 50 अर्बसम्म राजस्व उठ्न सक्ने विश्लेषण पनि भइरहेका छन्। अर्थविद डाक्टर पोषराज पाण्डेका अनुसार यस आधारमा अर्को वर्ष 12.5 खर्ब राजस्व उठ्न सक्ने देखिन्छ। खास गरी सरकारले पहिलो काम राज्यले प्रशासनिक क्षमता वृद्धि गर्न जरुरी रहेको उनको भनाइ छ।
बजेटमा अब मेन फोकस हुनुपर्ने चाहिँ हाम्रो रेडिकल रिफर्ममै हामी चाहिँ जानुपर्ने हुन्छ। अब रेडिकल रिफर्ममा सबभन्दा पहिलो काम चाहिँ मैले देखेको स्टेटको कपासिटी नै, पर्टिकुलरली चाहिँ हाम्रो यो स्टेटको एडमिनिस्ट्रेटिभ कपासिटी हो नि, त्यसलाई चाहिँ हामी चाहिँ त्यो स्ट्रेन्थन चाहिँ पहिलो प्रायोरिटी त्यही नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
आर्थिक विस्तार नभएसम्म मुलुकको विकास नहुने पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको भनाइ छ। बजारमा माग बढ्न नसकेको, कर्जाको विस्तार पनि हुन नसकेको उनको भनाइ छ। कोइरालाका अनुसार मुलुक ग्रे लिस्टमा पर्दा लगानीकर्तामा संशयको स्थिति सृजना भएको छ।
अहिले एग्रिगेट कन्ज्युमर डिमान्ड, अघि मलिकजीले भने जस्तै एग्रिगेट कन्ज्युमर डिमान्ड पनि घट्दो अवस्थामा छ वा छैन भने पनि हुन्छ। एग्रिगेट इन्भेस्टमेन्ट डिमान्ड पनि छैन, दुइटै। त्यसैले ब्याङ्कमा पैसा छ, लिने कोही छैन। अब यस्तो अवस्थामा जुन बेलामा एग्रिगेट कन्ज्युमर डिमान्ड पनि घटिरहेका, एग्रिगेट इन्भेस्टमेन्ट डिमान्ड पनि घटिरहेका बेलामा के के छन् त विकल्पहरू? छैनन् धेरै। त्यसैले अर्थमन्त्री आँटिलो हुनुपर्छ यस्तो बेलामा।
अहिले योजना आयोगले दिएको सिलिङ अवास्तविक रहेको कोइरालाको भनाइ छ। विश्व राजनीति परिस्थिति परिवर्तन भएकाले सोही अनुकूलमा आधारित भएर बजेट बनाइनुपर्ने सुझाव कोइरालाको छ। यता पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले समेत योजना आयोगले दिएको 19 खर्ब हाराहारीको सिलिङमा रहेर बजेट ल्याउन उपयुक्त हुने सुझाव सरकारलाई दिए। सिलिङभन्दा ठूलो आकारको बजेट ल्याइए समस्या हुन सक्ने उनको भनाइ छ। अब सरकारले करिब 40% अनौपचारिक क्षेत्र रहेकाले त्यसैलाई औपचारिकतातर्फ ल्याउनुपर्ने सुझाव बास्कोटाको छ।
आगामी आर्थिक वर्ष बजेट निर्माण गर्दा अर्थमन्त्री, अर्थ मन्त्रालय केही न केही निर्मम रूपमा, कठोर रूपमा प्रस्तुत भएर अर्थतन्त्रको एउटा सीमालाई बुझेर आम जनताले अपेक्षा गर्न सक्ने एउटा कार्यान्वयन योग्य बजेट ल्याउन पर्छ।
सबै सुविधा उद्योगपतिहरूलाई दिइएको र त्यसमा सुधार हुन जरुरी रहेको भनाई पूर्व सचिव विद्याधर मल्लिकको छ भने पूर्व अर्थ सचिव मधुकुमार मरासिनीले तल्लो तहमा जाने सशर्त अनुदान पठाउन अब जरुरी नरहेको सुझाव दिएका छन्।
सबै सुविधा जति चाहिने उद्योगपति व्यापारीलाई दिएको छ, अनि हामी सप्लाई साइडमा छैनौँ भन्छ क्या, होइन होइन? ट्याक्स पोलिसी न कुनै पनि पोलिसी, तपाईँ चाहिँ सब्सिडी पोलिसी पनि जुन चाहिँ सबै ठुल्ठुलाले त छ नि, कुन चाहिँ सब्सिडीले चाहिँ जहाँनिर पोभर्टी एलिभेसनको प्रोग्रामहरू थियो, कम्युनिटीलाई चाहिँ हेल्प गर्ने प्रोग्राम त जम्मै खारिज भइसक्यो होइन। किन नेपालमा गरिबी छैन हामी भन्छौँ, गरिबी घटेर त 5% 3%मा झ गरिबीको पनि त रिलेटिभिटी हुन्छ नि त, होइन होइन? छैन, कुनै पनि गरिबलाई जाने सब खर्च साइड पनि छैन क्या, होइन? हेल्थ भन्नुहुन्छ तपाईँ, हेर्नु न हेल्थमा हेर्नुहोस्, म हेल्थ मिनिस्टर भएको नि सर।
आफ्नो यथार्थभन्दा बाहिर गएर हामी अलिकति एक्साइटेड भइरहेको हो कि जस्तो लाग्छ। एउटा हामी अलिक पढे लेखेका मान्छेलाई, अलिकति इन्ट्रेस्ट भएको मान्छेले चाहिँ त्यस्तै लुपहोल्सहरू चाहिँ खेलाएर ल यो कहाँ पुरै चाहिँ ग्रिन गर्ने हो, वातावरण क्लाइमेट चेन्जको इस्यु छ, कहाँ नगरे हुन्छ मन्त्रीज्यू भनेर अथवा को भनेर लगाइदिने रहेछ। अनि स्टेट चाहिँ अलिकति त्यो मामला रेभेन्यूमा चाहिँ केही न केही भनौँ न, अब रेभेन्यू पोलिसिजहरूमा पनि अलिकति चाहिँ हेर्नुपर्ने जस्तो कुराहरू मैले चाहिँ आफ्नो लेटेस्ट अनुभवको कुरा गरेँ।
सरकारको वित्त नीति र मौद्रिक नीतिबीच केही दरार देखिएको छ। मौद्रिक नीतिले सरकारको वित्त नीतिलाई कसिलो पार्नु गलत हुने भएकाले बजेटमा नै विशेष सुधार आवश्यक गर्न सुझाव अर्थविदहरूको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको शनिबार उपान्ती भिडन्त हुँदैछ। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब उपाधि रक्षा गर्ने होडमा छन्। पुलिस साबिक विजेता समेत हो। शुक्रबार भैरवामा आयोजित पत्रकार सम्मेलनमा पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरी र आर्मीका कप्तान विनोद भण्डारीले आफूहरू उपाधि प्रतिस्पर्धाका लागि तयारी अवस्थामा रहेको जनाए। सिद्धार्थ क्रिकेट मैदानमा यी दुई टिमबीच शनिबार उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। पत्रकार सम्मेलनमा कप्तान द्वयले प्रधानमन्त्री कपले नयाँ खेलाडी उत्पादनमा टेवा पुग्ने जनाए। उनीहरूले विगतको भन्दा यसपटक भैरवाको मैदानको पिच राम्रो भएकाले खेल प्रतिस्पर्धात्मक हुने जनाएका छन्। यस्तै क्रिकेट विकेन्द्रीकृत भएर विकास भएकोमा पनि कप्तान द्वय खुसी छन्।
तर अहिले चाहिँ हेर्ने हो भने चाहिँ ठिक छ, पहिलाको भन्दा त धेरै राम्रो छ। अब त्यो अब पिच अलिकति अब यस्तो हुन्छ, अर्को टिमले कसरी खेलिरहेछ, प्लानिङ कसरी गरिरहेछ भन्ने कुरा पनि हुन्छ होइन। अब फाइनलमा प्रेसर उत्तिकै हुन्छ, त्यसले गर्दा लो स्कोरिङ गेम हुने चान्सेस पनि हाई हुन्छ। अब त्यो अर्को टिमले कसरी ट्याकल गरिरहेछ, अर्को टिमले कसरी अब प्लानिङ गरिरहेछ भन्ने कुरो फरक फरक हुन्छ जस्तो लाग्छ।
हरेक कुनै पनि ठाउँमा चाहिँ बिहान स्ट्रगलै गर्नुपर्छ। त्यो अब क्रिकेट बढिरहेछ, अब जस्तै भैरवमा भयो, जे ट्रफी जनकपुरमा भयो, सो क्रिकेट बढिरहेछ। अब त्यही अनुसारले अब पिचेसहरू पनि राम्रो हुँदै जान्छ, अब त्यही आशा गरौँ।
2017देखि सुरु प्रधानमन्त्री कपमा अहिलेसम्म नेपाल पुलिस क्लबले दुई पटक उपाधि जितेको छ। आर्मीले एक पटक मात्रै उपाधि हात पारेको छ। गत वर्ष फाइनलमा आर्मीलाई हराउँदै पुलिसले उपाधि हात पारेको थियो। आर्मी यसपटक भने बदला लिन चाहन्छ, तर राम्रो लयमा रहेको पुलिस आर्मीमाथि लगातार जित निकाल्ने दाउमा छ। प्रधानमन्त्री कपमा खेलेका 9 खेलमध्ये यी दुवै टिमले 8-8 खेल जितेका छन्। आर्मीले भने आफ्नो अन्तिम खेलमा पुलिसलाई हराएको थियो। फाइनल पुग्दा आर्मी रन रेटमा पहिलो बन्दा पुलिस दोस्रो बनेको छ। पहिलोपटक प्रधानमन्त्री कपका सबै खेल लुम्बिनी प्रदेशमा भएका हुन्। भैरवामा रहेको सिद्धार्थ क्रिकेट मैदान, तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदान र दाङको लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल भएका थिए।
सिन्धुपाल्चोकको चौतारा स्थित मिनी रङ्गशालामा भएको खुला पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पुलिस एपीएफ विजयी भएको छ। उद्घाटन खेलमा नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 ले हराउँदै विजयी भएको हो। पुलिस 25-21, 25-18, 25-19 बनाएर विजयी भएको हो। त्यसैगरी सशस्त्र प्रहरी बल एपीएफ र जुगल होराइजन बीच भएको खेलमा जुगल होराइजनलाई हराउँदै विजयी भएको छ। एपीएफ 25-16, 25-13, 25-15 बनाएर विजयी भएको हो। 6 दिनसम्म चल्ने प्रतियोगितामा 7 टिम सहभागी रहेका छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजावादीको अराजक प्रदर्शनले काठमाडौँ अस्तव्यस्त, निजी सम्पत्तिमा ठूलो क्षति। पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीलाई ठेगान लगाउने समाजवादी मोर्चाको चेतावनी।
सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी काठमाडौँमा प्रदर्शित भयो।
राजावादीको प्रदर्शन हिंसात्मक भन्दा तोडफोडदेखि आगजनीका घटना छ्यापछ्याप्ती, भाटभटेनीदेखि पार्टी कार्यालयमा आगजनी र लुटपाट, दुर्गा प्रसाईलाई कारवाही गर्ने सरकारको दावी। तीन पुनेमा राजावादीको प्रदर्शनमा सुरक्षाकर्मीले चलायो गोली, गोलीबाट एकजनाको मृत्यु। राजावादीकै आगलागीमा परेर पत्रकारको पनि निधन, कर्फ्यूसँगै सुरक्षा व्यवस्थामा प्रश्न। अडानमा टसमस नहुने प्रधानमन्त्री ओली, राजावादीको आन्दोलन चर्किने संकेतपछि एक कदम ब्याक, संसद बैठक सुचारू हुने संकेत, कुलमान प्रकरणमा संसदमा जवाफ दिन तयार। र नयाँ बजेटको तयारी तीव्र, बजार चलायमान बनाउन बजेटले नै व्यवस्था गर्न सक्नुपर्नेमा विज्ञको जोड, प्रशासनिक क्षमता वृद्धिमा ध्यान दिनै पर्नेमा जोड।
न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।